झापाको दक्षिणी क्षेत्र झापा गाउँपालिका वडा नम्बर 5मा पूर्व पश्चिम हुलाकी मार्ग पानीले कटान गरेपछि आवाजावाह ठप्प भएको छ। हिजो बेलुका 6 बजे हुलाकी मार्गमा पर्ने बेरिङ पुल पश्चिमतर्फ सँगै जोडिएको सडक पानीले भत्काएको हो। सडक भत्किएपछि सदरमुकाम भद्रपुर हुँदै झापा बजार माईखोलासम्म आवाजावत गर्ने सवारी साधनहरू बेरिङ पुलमा रोकिनुपर्ने भएको छ। बेरिङ खोला पश्चिम उत्तरतर्फ रहेको खाल जग्गामा जमेको पानीले यो सडक भत्काएको हो। बेरिङ खोला पनि आफ्नै लयमा बगिरहेको छ। हुलाकी राजमार्ग निर्माण गर्दा निकै उच्च बनाइएकोले पन्थापारा उत्तरतर्फका दर्जनौं घरहरू हरेक वर्ष डुबानमा पर्ने गरेका छन्। बेरिङ पुल पश्चिम ठुलो खाल रहेको र हरेक वर्ष धेरै पानी जम्मा भएका बेला नदी आसपासका बस्तीहरू डुबानमा पर्ने गरेका छन्। स्थानीयको भनाइअनुसार हुलाकी सडक 20 मिटर उच्च रहेकोमा 15 मिटर जति पानीको सतहमाथि उठेको थियो। पानीको चाप थेग्न नसकेर बाटो भत्किएको हो। केही वर्षअघि मात्र नयाँ माटो पुरेर सडक निर्माण भएको थियो। नदी र खेतीयोग्य जमिन छुट्याउन बनाइएको जनताको तटबन्धन बाँध ठाउँ ठाउँमा नबनाइएको कारण यस्तो अवस्था आइपरेको स्थानीयहरूको भनाइ छ।
मेरो नाम खड्गनारायण गणेश, म यहाँको स्थानीय। यो तटबन्धन केही परसम्म मात्रै छ र उता माथिबाट आएको पनि त्यहाँ बिचमा सब बिचसम्म ल्याएको छ अनि बिचमा यो दुइटालाई जोडेको छैन। अनि तपाईँको खोलाको लेभलको गहिराइ पनि तपाईँको उता माथितिर लगभग जमिन लेभलको छ, गहिराइ छैन क्या, जसले गर्दा बाढी आयो भने त खोलाको पानी सबै तपाईँको बाहिर छरपट।